बलिउड डान्सर तथा अभिनेत्री नोरा फतेहीले शनिबार राति काठमाडौँमा भव्य प्रस्तुति दिइन्। उनलाई भ्वाइस अफ नेपालका 5 फाइनलिस्टले पनि प्रस्तुतिमा साथ दिए। भ्वाइसको छैटौं सिजनका विजेता प्रोसेस पाण्डे, फाइनलिस्टहरू अर्पणा आचार्य, रोशन राई, प्रोसेस राई, इन्द्रकला राईले पनि आकर्षक प्रस्तुति दिए। प्रस्तुतिपछि नोराले स्नेहपूर्वक प्रोसेसलाई अँगालोमा हालिन् र प्रस्तुतिको लागि धन्यवाद दिइन्। यो खुसीमा प्रोसेसले टिकटकमा नोरासँगको फ्यानडम क्षणलाई सेयर गरेका छन्। उनले के चाहियो र यो भन्दा लेखेर भिडियोमा पोस्ट गरेका छन्। चाहिने जो जिन्दगीमा गीतबाट लाइन लिएर उनले क्याप्सन लेखेका छन्। प्रोसेसको यो भिडियोले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। कतिपयले बडी सेमिङको आरोप लगाइरहेका छन्, तर नोराले फ्यानसँगको स्नेहपूर्ण क्षणमा प्रोसेसलाई अँगालेकी छिन्। यसमा प्रोसेस पनि खुसी छन्। यो फ्यानडम मोमेन्ट्स वास्तवमै भावुक पनि देखिन्छ। बलिउड डान्सर तथा अभिनेत्री नोरा फतेहीले शनिबार राति काठमाडौँमा भव्य प्रस्तुति दिइन्। उनलाई भ्वाइस अफ नेपालका 5 फाइनलिस्टले पनि प्रस्तुतिमा साथ दिए। भ्वाइसको छैटौं सिजनका विजेता प्रोसेस पाण्डे, फाइनलिस्टहरू अर्पणा आचार्य, रोशन राई, प्रोसेस राई, इन्द्रकला राईले पनि आकर्षक प्रस्तुति दिए। प्रस्तुतिपछि नोराले स्नेहपूर्वक प्रोसेसलाई अँगालोमा हालिन् र प्रस्तुतिको लागि धन्यवाद दिइन्। यो खुसीमा प्रोसेसले टिकटकमा नोरासँगको फ्यानडम क्षणलाई सेयर गरेका छन्। उनले के चाहियो र यो भन्दा लेखेर भिडियोमा पोस्ट गरेका छन्। चाहिने जो जिन्दगीमा गीतबाट लाइन लिएर उनले क्याप्सन लेखेका छन्। प्रोसेसको यो भिडियोले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। कतिपयले बडी सेमिङको आरोप लगाइरहेका छन्, तर नोराले फ्यानसँगको स्नेहपूर्ण क्षणमा प्रोसेसलाई अँगालेकी छिन्। यसमा प्रोसेस पनि खुसी छन्। यो फ्यानडम मोमेन्ट्स वास्तवमै भावुक पनि देखिन्छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।